नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म केशर कार्की। यो कार्यक्रम तपाईले स्पेस 4K television सहित फेसबुक र युट्युबमा समेत हेर्न सक्नुहुनेछ। दर्शकहरू, आज हामीले कार्यक्रम एंगल 360 मा पशुपतिनाथ मन्दिर परिसरभित्रै गुठीको जग्गामा बनेका भौतिक संरचनामा खुलेआम मदिरा व्यवसाय गर्दै आएको तथ्य र अछाम जिल्लाका पदमबहादुर भण्डारीलाई केही पहुँचवालाको सेटिङमा बनेपामा रहेको अग्नि सहकारी र केन्द्रीय सहकारी नेप्सुनको आडमा केही अमुक पात्रले करोडौं मूल्य बराबरको जग्गा खरिद गर्न लगाएर घरबार विहीन बनाएको प्रसङ्ग लिएर उपस्थित भएका छौँ। अब लागौं आजको पहिलो विषयतर्फ। तपाईले कतै सहकारीमा पैसा राख्नु भएको छ वा धितो राखेर पैसा निकाल्ने सोचमा हुनुहुन्छ कतै? यदि त्यस्तो सोचमा हुनुहुन्छ भने सावधान, किनभने यहाँ सहकारीका नाममा दलालले करोडौं झ्वाम बनाउन सक्छन्। आच्छा खासा व्यापार अनि समाजमा राम्रै छवि बनाउन सफल अछामका पदमबहादुर भण्डारी अहिले करोडबाट रोडमा पुग्नुको कारण सहकारीमा देखिएको छ। अछाम जिल्लामा निर्माण व्यवसायीका रूपमा ख्याति कमाएका भण्डारीलाई अछाम जिल्लाकै प्रकाश शाह र प्रकाश गौडेल नाम गरेका दुई अमुक पात्रले राजनीतिक पहुँचका आधारमा बर्दियामा 13 कट्ठा जग्गा किन्न लगाए र फेरि उक्त जग्गा धितो राख्न लगाएर काभ्रेको बनेपामा अवस्थित अग्नि सहकारीबाट कर्जा दिन मन्जुरीनामा लेखाएर जग्गा रोक्का गरिदिएछन्। सोझा भण्डारीले पनि व्यापार गर्न पैसा आउने भएपछि जग्गा रोक्का गर्न मन्जुरी गरेछन्। तर अहिले भण्डारीको धितोमा अग्नि सहकारी र सहकारीलाई ऋण दिने नेप्सकुन अर्थात् नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेडको सेटिङमा भण्डारीको धितोबाट अर्कै व्यक्तिको नाउँमा धितो दिएको तथ्य फेला परेको छ। यसरी सहकारी र सहकारी सङ्घको कनेक्सनमा रहेका दुई अमुक पात्र र नेप्सकुनको बदमासीका कारण आज भण्डारी एक वर्षदेखि कर्जा नपाएर राजधानीका गल्ली गल्लीमा न्यायको भिख माग्दै भौतारिनु परेको छ। खासमा भण्डारीको धितोबाट कसरी अर्कै व्यक्तिको नाउँमा कर्जा पास भयो त? सुरुमा हेरौँ यो रिपोर्ट। नेप्सकुन अर्थात् नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड, अझ भनौँ देशभर छरिएर रहेका सहकारी संस्थाहरूलाई ऋण प्रवाह गर्न सक्ने एउटा गतिलो संस्था। यो संस्थाले हरेक सहकारीलाई भरपर्दो र सक्कली प्रमाणका आधारमा धितो राखेपछि कर्जा प्रवाह गर्नुपर्ने थियो। तर त्यही भरपर्दो र जनताको आस्थाको केन्द्र भनिएको नेप्सकुनले सामान्य भुइँ मान्छेको सम्पत्ति झुवाम बनाउन अनेक सूत्र लगाएको भेद खुलेको छ। नेप्सकुनले यतिसम्मको बदमासी गरेको छ कि त्यसको कुनै लेखाजोखा छैन। काभ्रे जिल्लामा रहेको नेप्सकुन शाखा बनेपाले बनेपामै रहेको अग्नि बचत तथा ऋण सहकारी संस्थाबाट श्रीराम अधिकारीलाई 2078मा 4 करोड रकम जग्गाको कागजात धितो राखेर पैसा दिलाएको रहेछ। तर त्यसको केही समय बित्न नपाउँदै श्रीराम अधिकारीले राखेको उक्त धितो नक्कली भएको फेला पर्यो अनि सहकारीले पैसा पाउन नसकेपछि सहकारी पनि समस्यामा परेको रहेछ। यता नेप्सकुनले पनि समयमा पैसा तिर्न अग्निलाई ताकेता गर्दै गयो। त्यसपछि अग्नि सहकारीलाई तनाव बढेको रहेछ। त्यही मौका छोपेर अग्नि सहकारी र अछाम जिल्लाका प्रकाश शाह र प्रकाश गौडेल र नेप्सुनको मिलीभगतमा पदमबहादुर भण्डारीको 13 कट्ठा जग्गा धितो राखेर श्रीराम अधिकारीले सहकारीबाट लिएको पैसा कटाउने उद्देश्यमा अछामका पदमबहादुर भण्डारी केही अमुक पात्र मार्फत अग्नि सहकारी र नेप्सुनको फन्दामा परेका रहेछन्। त्यसो त अहिले अछाम घर भएका पदमबहादुर भण्डारी विभिन्न ठाउँमा पुग्दा समेत आफूले न्याय नपाएको भन्दै न्यायको खोजीमा काठमाडौँका गल्ली गल्लीमा भौतारिन बाध्य छन्। उनले न्याय पाउने ठाउँ जति सबै सहार्न भ्याइसकेका छन्, तर उनलाई अहिलेसम्म न्याय मिलेको छैन। भण्डारीले गृह मन्त्रालयदेखि सुरक्षा निकायसम्म पीडित भएको गुनासो गरे पनि आजको दिनसम्म नेप्सकुनले सम्बोधन गर्न सकेको छैन। भण्डारी अहिले न्यायको खोजीमा हाम्रो कार्यालयको ढोकासम्म आइपुगेका छन्। पदमबहादुर भण्डारी पेसाले निर्माण व्यवसायी रहेछन्, तर समयले उनलाई अहिले दलालको पन्जामा पारेपछि करोडपति निर्माण व्यवसायी भण्डारी करोडबाट रोडमा झरेका छन्। भण्डारीका अनुसार प्रकाश शाह र प्रकाश गौडेलले आफूलाई काभ्रे बनेपामा रहेको अग्नि सहकारीबाट कर्जा दिलाइदिने भन्दै वर्षौं पुर्याएर राखेको दुखेसो गरेका छन्।
जफा माग्दा पनि हामीले केही गरेकै छैन भन्छन्। नेप्सन संस्था पनि अब उल्टै को मान्छेले ल्याएको उसैसँग जाऊ भन्छ। अग्निको वालो फोनै उठाउँदैन रविन्द्र श्रेष्ठ। अब नेप्सनवालाले आफैभित्र कागज मिलाएका छन्, आफैले पहिले 4 करोडको फ्याकको लोन बनाएका छन्। अब पछि अब हामीले सोध्न जाँदाखेरि हामीलाई थाहा छैन कसले मान्छेले ल्याएको, हामी तेरो घरमा ल्याउन गएको होइन भन्छ। जसै त्यो बनेपाको नेप्सनको शाखाको प्रमुख राम सापकोटा तेरो घरमा गएर मैले तँलाई ल्याएको होइन, जो मान्छेले ल्यायो त्यहीसँगै जाऊ भन्छन्। फस्न पुगे भन्ने लाग्छ। अब यो सारा बुझ्दाखेरि यिनी मान्छेले गरेको जो भित्रको अब यिनी संस्थासँग कुरा गर्दा, अब अरू अरू मान्छेसँग कुरा गर्दा फँसेकै महसुस र मलाई फसाइएको महसुस भइराखेको छ। मेन लोचन बस्नेत, प्रकाश शाह, प्रकाश गौडेल र नेप्सन र नेप्सनका जो कार्यालय, जो नेप्सन सञ्चालक समिति र नेप्सनका कार्यालय प्रमुख र अग्निका सञ्चालकले अब सबै मिलिमतो गरेर नै यस्तो यो गरेको हो भन्ने मलाई यो कागजात हेर्दा, अरूलाई सोधपुछ गर्दा मलाई महसुस हुन्छ। यो
यता अग्नि सहकारीमा पहिलादेखि नै प्रकाश शाह र प्रकाश गौडेलको कनेक्सन रहेको र ती व्यक्तिहरूले भण्डारी जस्तै अन्य व्यक्तिलाई समेत अनेकौं प्रलोभनमा पार्दै सहकारीबाट रकम लिएर झ्वाम बनाउने खेलमा सक्रिय हुँदै आएको स्रोतबाट खुलेको छ। शाह, गौडेल र अग्निको मिलीभगतमा नक्कली धितो राखेर कर्जा निकाल्ने व्यक्तिलाई उकास्ने उद्देश्यले कुनै पनि लेनदेन नभएको व्यक्ति पदमबहादुर भण्डारीको जग्गा रोक्का गर्न लिखित सम्झौता गरे पनि आफूले कर्जा पाउने मोहमा राखेको धितोबाट अर्कैको मकसद पूरा भएको उनको गुनासो छ।
त्योमा मेरो जग्गा मेरो चिनजान नभएकै श्रीराम अधिकारीको सट्टामा राखेको कारणले अब तिनी फसाउने त बिचौलिया बिचका भइगया प्रकाश शाह, प्रकाश गौडेल, लोचन बस्नेत, मेन दुईटा यी सहकारीका सञ्चालक र अब त्यहाँका अब संस्थाका प्रमुख मान्छेले पनि यो फसाउने नियत गरेको जसो महसुस भइराखेको छ। फेरि अर्को मान्छेको नाम थाहा छैन, त्यो मन्जुरीनामा लेखाउनेवालाले अहिले लेख्यो भने भोलि लोन मिल्छ भनेर फसाइएर त्यो मन्जुरीनामामा साइन गरायो।
तर अचम्मको कुरा के छ भने गैर सदस्यहरूको हकमा धितो राखेर कर्जा प्रवाह गर्न नपाउने व्यवस्था छ। कारण हो पदमबहादुर भण्डारी अछामका जिल्लावासी हुन्। त्यसकारण पनि यो सबै खेल पैसा झ्वाम बनाउनका लागि नै गरिएको हो भन्नेमा कुनै दुई मत छैन। यता नक्कली धितो राखेर कर्जा प्रवाह गर्नेलाई कारवाही गर्न नेप्सुनले मौन त साध्नु र श्रीरामले लिएको ऋण चुक्ता गर्न पदमबहादुर भण्डारी लगायतका व्यक्तिको धितो राखेर सहकारीले ऋण चुक्ता गर्न खोजेको रहेछ र त्यस्तो गैर जिम्मेवार काम गर्नुले समेत सहकारी र नेप्सुन बीच लेनदेना पक्कै छ। नेप्सकुन अग्नि सहकारी प्रकाश शाह र प्रकाश गौडेलको मिलीभगतमा गरिब जनता मार्ने खेल रहेछ भनेर भन्ने ठाउँहरू पनि धेरै छन्। जस्तो कि अग्नि सहकारी संस्था काभ्रेको बनेपामा अवस्थित छ। धितो राख्ने व्यक्ति अछाम र बर्दियाका, त्यसकारण पनि नेप्सकुनले यो कार्यक्षेत्रभित्र नपर्ने ठाउँलाई किन कर्जा प्रदान गर्यो भन्ने विषय आफैमा रहस्यमय छ। त्यति मात्र होइन, अग्नि सहकारी र नेप्सुनले जग्गा रोक्का गर्न लगाएर दुवैको मिलीभगतमा भण्डारीलाई रोडमा पुर्याउन उद्धत भएको समेत हामीलाई प्राप्त यी कागजातले प्रष्ट पार्छ। दर्शकहरू, दलालले चाहे भने जे पनि गर्ने रहेछन् भन्ने कुरा पीडित पदमबहादुर भण्डारीको कहाली लाग्दो कथाले ऐना जस्तै छर्लङ्ग पारेको छ। सुरुमा जग्गा किन्न लगाइयो अनि त्यही जग्गा धितो राखेर पैसा आउने प्रलोभनमा पारियो। त्यसपछि अछामको मान्छेलाई काभ्रे जिल्लाको बनेपामा रहेको अग्नि सहकारीबाट कर्जा मिलाउने सहमति गराएर बर्दियामा रहेको जग्गा किनबेचमा रोक्का गर्न मन्जुरी कागजात समेत बनाउन लगाइयो। यसरी अनेकौं बहाना बनाएर नक्कली धितो राखेर कर्जा लिने काभ्रेका श्रीराम अधिकारी फरार भएपछि सहकारी उकास्नका लागि अग्नि सहकारीका कर्मचारी, नेप्सकुनका कर्मचारी र सहारा पौडेल दुई भाइको पूर्व योजनामा अधिकारीको ऋण मिना गर्न पदमबहादुर भण्डारी लगायत अन्य व्यक्तिको धितो लिलामी गरिदिएको रहेछ। दर्शकहरू, पत्याउन पनि सकस छ, तर वास्तविकता भने यही नै हो। अचम्मको कुरा त के छ भने सहकारीको क्षेत्राधिकारभित्रै नपर्ने व्यक्तिलाई कसरी कर्जा दिन्छौँ भनेर नेप्सकुनले वचन दियो होला। अर्थात् अछामका भण्डारीलाई काभ्रेमा कसरी सहकारी सदस्य बनाइयो र कसरी नेप्सकुनले कर्जा दिलायो भन्ने नै रहस्यमय बनेको छ। यो सब फ्रड काम गर्न उद्धत नेप्सकुन रहेको छ भन्ने कुरामा कुनै दुईमत छैन दर्शकहरू। त्यसकारण अब पदमबहादुर भण्डारीको सबै धितो फिर्ता गरेर न्याय दिलाउन नेप्सकुन तयार बन्नुपर्छ, होइन भने नेप्सकुन कानुनी दायरामा जान बाध्य हुनुपर्छ। हामी पशुपतिमा रहेको भुवनेश्वरी मन्दिरको जग्गामा अवैध संरचना खडा गरी व्यापारमा अपार चलाइरहेको प्रसङ्गसहित उपस्थित हुने नै छौँ। अहिलेलाई भने छोटो विश्राम। छोटो विश्रामपछि स्वागत छ दर्शकहरू। यो देशमा हरेक दिन जसो कुनै न कुनै घटना नघटेको खास त्यस्तो दिन छैन होला।
धार्मिक, सांस्कृतिक, राजनीतिक र आर्थिक रूपमा यो देश केही अमुक पात्रहरूबाट कुरुक्षेत्र बनाउने चेष्टा हुँदै आएको छ। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेसँगै विकास र विकृति सँगसँगै मौलाउँदै जानुमा तिनै अमुक पात्रहरूको अतुलनीय योगदान रहेको छ। यद्यपि जसको प्रत्यक्ष कनेक्सन राष्ट्रिय राजनीतिमा परेको रहेछ भन्ने कुराको दृष्टान्त अहिलेका जल्दाबल्दा घटनाक्रमले चरितार्थ गर्दै गएको छ। पशुपति मन्दिर लामो इतिहास बोकेको भुवनेश्वरी मन्दिर अवस्थित छ, जसलाई पुजारीको वस्त्र धारण गरेका एक पात्रले अवैध संरचना बनाएर झन्डै 3 दशकदेखि व्यापारमा अपार चलाइरहेका छन्। मन्दिरको पुरै भाग घेराफेरा हालेर अवैध संरचना बनाइएको रहेछ, जुन गुठीको जग्गामा टहर तथा घरका संरचना बनाइएका रहेछन् र ती संरचनामा धमाधम व्यापार सञ्चालन गर्न सटर भाडामा लगाएर महिनाको लाखौं रकम गोजीमा हाल्दा पनि सम्बन्धित निकाय मौनता साधेर बसेको छ, जुन तथ्य अबको क्रममा हामी देखाउँदैछौँ। हेरौँ यो रिपोर्ट। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथ मन्दिरभित्र रहेको ऐतिहासिक भुवनेश्वरी मन्दिरको जग्गा हडपेर केही अमुक पात्रहरूले व्यापार धन्दा चलाएको भेद खुलेको छ। प्राचीन धार्मिक स्थलको रूपमा स्थापित भुवनेश्वरी मन्दिरको झन्डै एक रोपनी जग्गा एल आकारको टहरा अर्थात् घर निर्माण गरी व्यापार धन्दा चलाउँदा आएको भेद खुलेको हो। 2028 सालभन्दा अघि नै भुवनेश्वरी गुठीको नाममा रहेको जग्गामा केही व्यक्तिले राज गरिरहेका छन्। अहिले 2026 सालसम्म मन्दिरको वरपर तारजालीको साथै प्रकाल लगाइएको थियो, तर समय क्रमअनुसार मन्दिरको पूजाआजा गर्ने भन्दै पुजारी स्वयंले घर तथा टहरा निर्माण गरी भुवनेश्वरी गुठीको जग्गामा अवैध संरचना खडा गर्नुले अहिले भुवनेश्वरी मन्दिरको स्वरूपमा कुरूपता छाएको छ। तत्कालीन समयमा मन्दिरको पूर्वतिर पुजारीको घर रहेको र 2048 सालमा नेपाली सेनाले भत्काएर भुवनेश्वरीको संरक्षणमा गेट बनाएको रहेछ, जुन गेटमा अहिले पनि भुवनेश्वरी मन्दिर भनेर लेखिएको छ। तर यता भुवनेश्वरी मन्दिरमा पुजारी गर्ने पुजारीले नै मन्दिरको रेखदेख गर्नका लागि भन्दै गुठीको जग्गामा अवैध संरचना खडा गरी वर्षौंदेखि सटर भाडामा लगाएर पैसा असुल्ने गरेको पाइएको छ, जुन रकम भुवनेश्वरी मन्दिरका लागि प्रयोजनमा लगाइएको छैन, बरु उल्टै एउटा सटर भाडामा लगाए बापत 30 देखि 40 हजार लिने गरेको समेत भाडामा व्यापार गर्नेले बताउँदै आएका छन्।
30,000 भाडा ठाउँ चाहिँ यति हो दाइ। गोदाम कहाँ छ त्यसो भने? गोदामले दिएको छ कि?
दृश्यमा देखिएको यो तस्बिर भुवनेश्वरी मन्दिरको हो। यो मन्दिरको इतिहास निकै पुरानो रहेको इतिहासकारविदको दाबी रहँदै आएको छ। विशेष पर्वसहित पशुपतिनाथ मन्दिरमा भिडभाड भएको समयमा समेत यो मन्दिरमा पूजा आराधना हुने गरेको छ। तर त्यही मन्दिरको अस्तित्वलाई सखाप पार्ने उद्देश्यले श्रीकृष्ण डङ्गोल, प्रकाश डङ्गोल, नारायण डङ्गोल र प्रसाद डङ्गोलले घर मन्दिरको जग्गामा अवैध संरचना खडा गरी व्यापारिक प्रयोजनमा लगाएको भेद खुलेको हो। व्यापारमा अपार बन्नका लागि उनीहरूले सटर समेत भाडामा लगाएर राज्यको सम्पत्तिमाथि धावा बोलिरहेका छन्। काठमाडौँमा बडेमान घर भएका माथि उल्लेखित डङ्गोल परिवारले आफूहरूको घर नभएको भन्दै भुवनेश्वरी मन्दिरको जग्गामा राज चलाउँदा समेत सम्बन्धित निकायको ध्यान जान सकेको छैन। अवैध संरचना भत्काउने काठमाडौँ महानगरका मेयर बालेन्द्रको डोजरले अन्य अवैध संरचना भत्काउँदा यो संरचना भत्काउन पनि नजर लगाउने बेला आइसकेको छ। विभिन्न स्थानमा घर भएर पनि व्यापारमा अपार चलाउनका लागि अर्का अमुक पात्र चिरीबाबु डङ्गोलले समेत भुवनेश्वरी मन्दिरको जग्गामा राज चलाइरहेको खुलेको हो। यो मन्दिर खडा भएको जग्गा यी माथि उल्लेखित कुनै पनि व्यक्तिको नाउँमा कागजात समेत फेला पर्दैन, तर पनि उनीहरूले भुवनेश्वरीलाई आफ्नै बाउबाजेको वीरता सम्झेर भ्रमलुट गरिरहेका छन्। यसरी गुठी तथा सरकारी जग्गामा राज चलाउन कुनै पनि व्यक्तिलाई राज्यले छुट दिएको छैन। यता कुनै सरकारी तथा गुठीको जग्गामा जबरजस्ती गर्न खोजियो भने त्यस्ता पात्रलाई कानुनी डन्डा बजार्न समेत राज्यले अब ढिलाइ गर्नु हुँदैन। उल्लेखित नाम भएका डङ्गोल परिवारको मन्दिरसँग कुनै साइनो सपना नै छैन दर्शकहरू, तर पनि डङ्गोल परिवारले पुजारीको आवरणमा भुवनेश्वरी मन्दिरलाई घेराफेरा हालेर व्यापारिक धन्दा चलाइरहेका छन्। मन्दिरको नाउँमा व्यापार गरेर उनीहरूले अहिलेसम्म मन्दिरको संरक्षणमा एक पैसा समेत खर्च नगरेको हामीलाई विशेष स्रोतले बताएको छ। भुवनेश्वरी मन्दिरको नाममा रहेको यो लाल पूर्जाले समेत यहाँ अवैध संरचना खडा गरेर व्यापारमा अपार हुनेहरूको नाम निशाना समेत छैन। यसरी खुलेआम पवित्र स्थलमा केही अमुक पात्रको रजाइले अहिले सम्बन्धित निकायलाई कुरी कुरी गरिरहेको छ। तर सम्बन्धित निकायहरू गुठी संस्थान, काठमाडौँ महानगरपालिका, जय बागेश्वरी वडा नम्बर 8 का वडा अध्यक्ष आसमान सङ्गत, पशुपति विकास कोष कानमा तेल हालेर बसेका छन्। यस्ता विषयमा राज्यका हरेक संयन्त्र चनाखो नहुने हो भने पशुपति मन्दिरमा रहेका हरेक गौडा गौडामा जाली र फटाकको राज्य विस्तार नहोला यसै भन्न सकिन्न। यता भुवनेश्वरी मन्दिर नजिकै सानो एकतले घरमा झनै मदिरा बेचबिखन हुने गरेको भेद खुलेको छ। हेर्दा केही नभएको जस्तो देखिए पनि यो भित्रको धन्दा भनेको मदिरा बेचबिखन नै गर्नु रहेको भेटिएको छ। हामीलाई भुवनेश्वरी मन्दिरको जग्गा हडपेर भौतिक संरचना बनाई व्यापार बिजनेस चलाइरहेको भन्ने जानकारी आएपछि हामीले यसै विषयमा वडा अध्यक्ष 8 का आसमान सङ्गतसँग थप सोधपुछको प्रयास गरेका छौँ। त्यो भुवनेश्वरी मन्दिरको चाहिँ गुठीको जग्गामा चाहिँ अवैध संरचना बनाएको रहेछ, त्यो एल आकारको होइन, त्यो पत्र मलाई आएको थियो एउटा कागज,
के संरचना भन्नु न?
त्यो जस्तै पसलहरू राखेर त्यो भुवनेश्वरीको चाहिँ त्यो गुठीको जग्गा रहेछ नि होइन, त्यो व्यक्तिको नाममा रहन्छ होइन।
गुठीले नै बनाउनु दियो भन्ने कुरा आएको छ मलाई चाहिँ।
ए गुठीले बनाउनु दिएको भने त गुठीले त अहिलेसम्म बनाउनु दिएको छैन रे भन्ने कुरा आयो होइन। अनि अब त्यो विषयमा चाहिँ हजुरहरूले चाहिँ के पहल कदमी गरिरहनु भएको छ भनेर सोध्न खोजेँ मैले।
सम्बन्धित गुठीले नै त्यसलाई खाली गराउनु भन्यो भने हामी पहल गरिदिने हो। गुठीले भन्नुभयो जसको जग्गा चाहिँ अकुपाई भएको हो उसले चाहिँ रुवार्न आउनु पऱ्यो नि होइन, उसले जानकारी दियो भने सहज होला।
ए ए हुन्छ हुन्छ,
त्यही भएर
हस् हस्।
हामी गर्छौँ त्यो, हामी खाली गराउनु पऱ्यो भने हामी गराइदिन्छौँ, तर सम्बन्धित व्यक्ति अथवा गुठी आउनु पऱ्यो।
त्यस्तो हकमा त खासै वडाले त सार्वजनिक सम्पत्ति संरक्षण गर्ने दायित्व हो त्यस्तो।
गुठी फेरि हामी भ्रममा चाहिँ पर्नु हुँदैन। गुठी जग्गा सार्वजनिक होइन, गुठी जग्गा सार्वजनिक होइन।
गुठी जग्गा सार्वजनिक होइन, तपाईँको गुठीले त दिएको छैन अरे नि त अनुमति।
गुठीले अनुमति दिएको छैन भने मैले अनुमति नदिएको ठाउँमा यो बन्यो खाली गराइ पाऊँ भनेर एउटा निवेदन दियो भने हामी खाली गराइदिन्छौँ।
त्यसो त पशुपतिनाथ मन्दिरलाई अहिले कुनै अमुक गिरोहले कमाई खाने अड्डाका रूपमा प्रयोग गर्दै आएका छन्। नेपालको कानुनले समेत सार्वजनिक स्थल तथा कुनै मन्दिर वरपर कुनै किसिमका सुर्तीजन्य तथा मदिरा सेवन गर्न गराउन नपाइने भनी उल्लेख गरेको छ। तर कानुनमा भएको कुरालाई समेत मात खुवाउने गरी पशुपति मन्दिरको प्राङ्गणभित्रै मदिरा बेचबिखन भइरहेको छ। पशुपति मन्दिर केवल हिन्दू धर्मावलम्बीहरूको मात्रै आशाको केन्द्रबिन्दु होइन दर्शकहरू। शैव, शाक्त, वैष्णव, बौद्ध, जैन, सौर, गाणापातनाथ, सिख आदि प्रमुख सम्प्रदायका भक्तजनका लागि समेत पशुपति क्षेत्र सदैव सम्मान, आस्था एवं श्रद्धाको केन्द्रको रूपमा कायम रहँदै आएको छ। तर अहिले त्यही सम्पूर्ण भक्तजनहरूको आशाको केन्द्र भनिएको मन्दिर वरपर केही पहुँचवालाहरूको आडमा मन्दिर मदिरा बिक्री वितरण गर्ने अड्डाहरू धमाधम फेला पर्न थालेका छन्। यो निलो रङ लगाएको सानो एक तले घर हेर्नुहोस् त, हेर्दा सानो घर चिटिक्क परेको अनि त्यसमाथि पनि एक तले मात्रै, जति हेर्दा पनि हेरौँ हेरौँ लाग्ने, तर बाहिरी आवरणमा चटक्क देखे पनि भित्री आवरणमा भने रक्सीको भट्टी लगाउने काम हुँदै आएको रहेछ। यो विषय हामीलाई जानकारी भएपछि हाम्रो टिम पशुपतिनाथ मन्दिर नै पुगेको थियो, तर जुन दृश्य हामीले देखेर पनि हाम्रो क्यामेरामा कैद गर्न सकेनौँ। तर यसको वास्तविकता भने मदिरा उत्पादन गर्ने अनि बेचबिखन गर्ने थलोको रूपमा स्थापित नै भएको रहेछ। दर्शकहरू, अहिले पशुपति क्षेत्रभित्र रहेको भुवनेश्वरी मन्दिर नजिकै बनाइएका अवैध संरचना देख्दा सामान्य घर जस्तो देखिए पनि त्यो भित्रको कालो धन्दा कतिसम्मको अत्यास लाग्दो रहेछ भन्ने कुराको आज हामी खास खुलासा गर्दैछौँ। अहिले पशुपतिनाथ मन्दिरमा पुनः अर्को विचित्रको घटना सतैमा आएको छ। त्यो हो पशुपति परिसरभित्रै मदिराको अड्डा सञ्चालनमा आउनु। सरकारले कुनै पनि सार्वजनिक क्षेत्र वरपर रहेका मदिरा तथा अन्य स्थानमा मदिरा सेवन गर्न गराउन पाइने छैन भन्छ, तर खुलेआम पशुपति मन्दिर परिसरभित्र रहेको भुवनेश्वरी मन्दिरको प्राङ्गणमा जाँड रक्सी बेचबिखन गर्ने भट्टी नै देखा पर्नु भनेको दुर्भाग्य नै भन्नुपर्छ। जसरी संरचना देख्दा सुन्दर लाग्छ, त्यस्तै त्यो भित्रको कालो धन्दा पनि डरलाग्दो छ। दर्शकहरू, हामी आउने नै छौँ एकैछिनको छोटो विश्रामपछि। छोटो विश्रामपछि स्वागत छ दर्शकहरू। पशुपतिको देश भनेर हरेक नेपालीले गर्व गर्छन्, तर त्यही देशमा केही अमुक पात्रहरूको बलशालीका कारण देशको नेपालीको शिर भन्दा पनि देशको शिर गिराउने काम हुनु र गराउनु भनेको अन्तर्राष्ट्रिय स्तरमा नेपालीहरूको छवि ध्वस्त हुनु नै हो। तर राज्य र राज्यका संयन्त्रलाई के गर्दा त्यस्ता व्यक्तिलाई कारबाहीको दायरामा ल्याउनु पर्छ भन्ने सामान्य हेक्का समेत नहुँदा आज पशुपति जस्तो मन्दिरभित्र अनेकौं चर्तीकला हुँदै आएका छन्। बस अब पनि सरकारी संयन्त्रले काम नगर्ने हो भने कुनै दिन पशुपतिनाथ क्षेत्र कुरुक्षेत्रका रूपमा परिणत नहोला, यसै भन्न सकिन्न। दर्शकहरू, विभिन्न धर्ममा आस्था राख्ने भक्तजनहरूको आस्थाको केन्द्र भनिएको नेपालको सबैभन्दा ठुलो मन्दिर पासुपा क्षेत्रभित्र मदिराको भट्टी फेला पर्न थालेका छन्। लामो समयदेखि पशुपति क्षेत्रभित्रै मदिरा बेचबिखन हुँदै आएको रहेछ। पशुपति मन्दिर नपुग्दै भुवनेश्वरी मन्दिर देखा पर्छ, जुन मन्दिर पशुपतिनाथ मन्दिर स्थापना कालसँगै भुवनेश्वरी मन्दिरको पनि स्थापना भएको हो भन्ने संस्कृतिविदहरूको भनाइ छ। केही बलशालीहरूले भुवनेश्वरी मन्दिरलाई धेरै पहिलेदेखि घेराफेरा हालेर भौतिक संरचना खडा गरी भव्य व्यापारमा अपार चलाइरहेका छन्। यो दृश्यमा हेरौँ त एकपटक। दृश्यमा देखिएको यो मन्दिर पशुपति परिसरमा अवस्थित भुवनेश्वरी मन्दिरको संरचना हो, जहाँ मन्दिरको जिउँदो इतिहास अहिले पनि कायमै छ। अनि मन्दिरको वरिपरि पुरै एल आकारको भौतिक संरचनाले मन्दिरको आवरणमाथि हवाला दिँदै मन्दिरको अस्तित्व मात्रै सखा पार्न खोजेको छैन। मन्दिर पुरै ढाक्ने गरी व्यवसाय सञ्चालन गर्नका लागि खडा गरिएका भौतिक संरचनाले भक्तजनहरूको दर्शनलाई समेत प्रभावित बनाउँदै आएको छ। यसरी मन्दिरको वरिपरि कुनै पनि भौतिक संरचना खडा गर्न नपाउने कानुनी व्यवस्था छ। अर्कोतिर सार्वजनिक स्थल 100 मिटर वरपर कुनै पनि त्यस्ता मदिरा सेवन गर्न र गराउन नपाउने कानुनी व्यवस्था गरिएको छ। तर कानुनी विषयलाई समेत मात खुवाउने गरी केही राज्य संयन्त्रका नजिकका पात्रहरूले खुलेआम पशुपतिनाथ मन्दिरको अस्तित्व नै सखाप पार्ने गरी भुवनेश्वरी मन्दिरको वरपर गैर कानुनी धन्दा चलाइरहेका छन्। धर्म र धार्मिक क्षेत्रलाई प्रभावित गर्ने गरी भुवनेश्वरी मन्दिरको गुठीको जग्गामा विभिन्न संरचना बनाएर यो सब नाफामुखी धन्दा चलिरहेको छ। कुबेरको भण्डार गर्ने थलो जस्तै कुनै अमुक एक व्यक्तिले पशुपति मन्दिरभित्र यो सानो घरलाई मदिराको भण्डारण गर्ने थलो बनाइरहेका छन् अनि त्यसमाथि पनि खुलेआम मदिरा बिक्री वितरण गर्दै आएका छन्। पशुपतिनाथ मन्दिर एक जीवन्त सम्पदाका रूपमा रहँदै आएको छ, तर यही स्थानमा अहिले खुलेर मदिरा बिक्री वितरणदेखि सानोतिनो मोटल समेत सञ्चालन हुनु भनेको अन्तर्राष्ट्रिय स्तरमा समेत पशुपतिनाथ मन्दिरको अवस्था कतिसम्म दयनीय रहेछ भनेर बुझ्न त्यति कठिन छैन। पशुपतिनाथ मन्दिरमा हरेक दिन जसो लाखौँ भक्तजनहरूले पूजा आराधना गर्दै आएका छन्, तर त्यस्तो पवित्र स्थलमा खुलेआम मदिरा बिक्री वितरण हुनु भनेको पशुपति विकास कोषमा पुग्ने हाकिम पनि केवल 10-5 को ड्युटी मात्रै पुरा गर्ने रहेछन् भन्ने कुरा ऐना जस्तै छर्लङ्ग छ। त्यति मात्रै होइन दर्शकहरू, पशुपतिमा जाने हरेक जसो हाकिम र कर्मचारी समेत बिटो हाता पार्नकै लागि पुगेका रहेछन् भन्ने कुराको गतिलो उदाहरण हो यो। केही दिन अघि मात्रै पशुपति विकास कोषमा कार्यरत केही कर्मचारीहरूले नामै किटेर फलानु हाकिमबाट निर्देशित हुकुम भएकै कारण भक्तजनहरूले चढाएको भेटी चोरिएको भन्ने जवाब दिएका थिए। त्यसो त ती भेटी चोर्ने कर्मचारीको भनाइबाट समेत यो प्रश्न हुन्थ्यो कि पशुपतिलाई विगत लामो समयदेखि केही अमुक पात्रहरूले कुरुक्षेत्रका रूपमा स्थापित गर्न खोजिरहेका छन्। पछिल्लो समय पशुपतिमा भइरहेको जुन खाले गैरमुलुक धन्दाको चलखेल हुँदै आएको छ, त्यो चलखेल सामान्य भुइँ मान्छेको हैसियतले सम्भव छैन। त्यो चलखेल गर्ने काम माथिल्लै निकायबाट हुने गरेको सम्बन्धित जानकारहरूको भनाइ छ। जुन शक्ति यतिसम्मको खतरनाक रहेको छ कि त्यो शक्तिलाई डेमोक्लस नै भन्दा कुनै खास फरक नपर्ला। दर्शकहरू, खासमा डेमोक्लस भनेको प्राचीन ग्रिक सभ्यतामा लोकप्रिय मानिएको शब्द हो, जुन स्वोर्ड या डेमोक्लेसको स्वरूपमा देखाउने गरिन्छ, जसको खास अर्थ चाहिँ शक्ति सम्पन्न व्यक्तिहरूले तत्कालै र आगामी दिनमा सामना गर्नै पर्ने खतराको सङ्केत भनेर बुझ्नुपर्ने हुन्छ। दर्शकहरू, पशुपति मन्दिरमा विगत लामो समयदेखि एक पछि अर्को गर्दै व्यथितिका चाङ सथैमा आइरहेका छन् र अझै आउनेवाला छन्। कहिले राज्य सत्ताको उपल्लो तहबाटै पशुपति मन्दिरमा भएको चरम दोहनको समाचार आउँछन् त कहिले मन्दिरबाटै हाकिमको सेटिङमा कर्मचारीद्वारा भेटी चोरेको समाचारले सामाजिक सञ्जालदेखि देश दुनियाँ तताएको हुन्छ। के शान्तिका अग्रदूत सिद्धार्थ गौतम जन्मेको देशमा यतिसम्मको हरकत हुन्छ भनेर के तपाईँ हामीले कल्पना गरेका थियौँ होला र? अह, पक्कै पनि थिएन दर्शकहरू। तर देशकै ठुलो भनिएको र विश्व सम्पदा सूचीमा सूचीकृत भएको मन्दिरमा यी र यस्ता घटना हरेक दिन जसो सार्वजनिक हुनु भनेको कतिसम्मको लज्जाको पराकाष्ठ होला। कठै मेरो देशमा भएका राष्ट्रिय सम्पदालाई समेत राज्य संयन्त्रले संरक्षण गर्ने हिम्मत देखाउँदैन भने अरू त के नै आशा गर्न सकिएला र? हवस् त आजलाई कार्यक्रम एङ्गल 360 यति नै। बिदा दिनुहोस्, नमस्ते।